के हुन्छ जब एक शिक्षिकाले एकैपटक 25वटा स्कुलमा पढाउँदै हिँड्छिन्? यस्तै घटना भारतमा भएको छ। यो नेपालको घटना भने होइन। उत्तर प्रदेशमा 25वटा स्कुलमा नक्कली जागिर खाँदै आएकी एक महिलाबारे गम्भीर प्रकारको खुलासा भएको छ। यहाँकी शिक्षिका अनामिका शुक्लाको नाममा काम गर्ने युवतीलाई कास सरुवा गरी प्रहरीले शनिबार पक्राउ गरेको छ। उनी अनामिका शुक्लाको कागजातमा फिद्रपुरको कस्तुरबा विद्यालयमा विज्ञान शिक्षकमा अध्यापन कार्यरत थिइन्। आधारभूत शिक्षा विभागका उच्च अधिकारीहरूको निर्देशनमा जिल्लामा अनामिका शुक्ला नाम गरेका शिक्षिकाको खोजी गरियो। तब ती शिक्षक कस्तुरबा स्कुलमा फेला परिन्। एक दिन अघि शुक्रबार बीएसए आधारभूत शिक्षा अधिकारीले शिक्षकको तलब फिर्ता लिन प्रतिबन्धित सूचना जारी गर्यो। यो सूचना व्हाट्सएपमा पठाइएको थियो। शुक्रबार साँझ जब शिक्षिकाले यो सूचना देखिन्, शनिबार बिहान उनी बीएसए कार्यालय बाहिर राजीनामा गर्न पुगेकी थिइन्। उनले राजीनामाको एक प्रति बीएसएलाई आफूसँग आएका एक जवानलाई पठाएकी थिइन्। उनी आफू गाडीमा बसिन्। बीएसएमा मुद्दा दायर पनि भयो। जब उक्त युवकलाई बीएसए अधिकारीहरूले शिक्षिकाको बारेमा सोधियो तब उनले अनामिका शुक्ला बाहिर सडकमा कारमा रहेको बताए। यसमा बीएसए अञ्जली अग्रवालले सुरन प्रहरीलाई उक्त घटनाको बारेमा जानकारी गराइन्। कार्यालयका कर्मचारी मार्फत घेरा हालेर उनलाई नियन्त्रणमा लियो। पुलिस तुरुन्तै आयो र शिक्षकलाई पनि पक्रियो। यसपछि पुलिसले शिक्षकलाई सुरन कोतवालीमा ल्यायो। कोतवाली इन्चार्ज रिपु दमन सिंहले शिक्षिका अनामिका शुक्लालाई पक्राउ गरिएको बारे जानकारी दिए। बीएसएले शिक्षकको उजुरी दर्ता गरेर लिएको छ। सीओ आरके तिवारीले भने कि बीएसए को तहरीको आधारमा मुद्दा दर्ता गरेर एक महिलालाई गिरफ्तार गरिएको छ। प्रहरीले सोधपुछ गर्दा केटीले आफ्नो नाम प्रिया बताइन्। उनको बुवाको नाम महिपाल हो। उनी बर्खुराबाद लखनपुरकी स्थायी बासिन्दा हुन्। उनले अनामिका शुक्लाको कागजातमा काम गरेको पनि स्वीकार गरेकी छन्। बागपतमा पनि भयो नक्कली काण्डको पर्दाफास। बागपतमा अनामिका शुक्लाको अर्को खुलासा भयो। बरातको कस्तुरबा विद्यालयमा अनामिका शुक्ला तैनाती सहारनपुर, अम्बेशनगर, अलीगढ, प्रयागराज लगायत 25 जिल्लामा खुलासा भएको थियो। बचरावानमा पनि उक्त शिक्षकको विरुद्ध मुद्दा दर्ता गरिएको छ। तपाईको जानकारीका लागि बताइदिउँ कि 13 महिनामा अनामिकाको नाममा 25 कस्तुरबा गान्धी बालिका विद्यालय केबीबीमा करिब 1 करोड रुपियाँको मानदेय तिरिसकिएको छ। सबै 25 केजी बीएको महोदय उनी ब्याङ्कै खातामा गयो र भुक्तानी पनि भयो। अनुसन्धान भइरहेको छ। यो निकै अनौठो तथ्य हो। जानकारी अनुसार उनले 25वटा स्कुलहरूमा पढाएर झन्डै 1 करोड भारु तलब बुझिसकेको अनुमान गरिएको छ। एउटै युवतीको नाममा हरेक विद्यालयमा एउटै युवतीको बैंक खाता हरेक युवतीको नाममा रहे पनि चकित बनाएको छ। यो घटनामा उक्त अधिकारीको पनि संलग्नता रहेको बताइएको छ। उच्च अधिकारीहरू यो घटनामा संलग्न भएको भए उनीहरू पनि कारबाहीका दायरामा आउने अनुसन्धान अधिकृतहरूले बताइरहेका छन्। उनको नाम खडा गरेर सरकारबाट शिक्षकको तलब लिने समूह नै रहेको सरकारी अनुसन्धानकर्ताहरूले बताएका छन्। यो अनौठोको गिरोहको कारण भारतमा दिन प्रतिदिन यस्ता घटनाहरू देखिन थालेका छन्। 25वटा विद्यालयमा पढाउन सक्ने एउटी शिक्षिका र ती सबैको बैंक खाता बनाएर खाता खोल्ने र करोडौं रुपियाँ झ्वम पार्न सक्ने सरकारी संयन्त्रप्रति पनि निकै ठुलो प्रश्न चिन्ह खडा भएको छ। भारतमा यस्ता घटनाहरू दिन प्रतिदिन भएका छन्, तर भारतको रवैया भने उस्तै प्रकृतिको छ। भारतको शिक्षा क्षेत्र पनि नजानिदो तरिकाले बिग्रिँदै गएको छ। त्यसमाथि उत्तर प्रदेशमा त गुण्डा राज नै छ भनेर पनि व्याख्या गरिन्छ। यस्तो अवस्थामा सरकारले एक शिक्षिकाको नाममा 25वटा शिक्षिका खडा गरेर तलब बाँडिरहेको छ। यो भन्दा अनौठो र रहस्यमय घटना अर्को के हुन सक्ला? भारत जस्तो देशमा यसरी भएको घटनालाई विश्वभरका मानिसहरूले पनि चकित परेर हेरेका छन्। भारतीय मिडियाहरूले जनाए अनुसार एउटा शिक्षिकाको नाममा 25 ठाउँमा तलब दिइएको छ। उनको फरक फरक बैंक खाता बनाएर भुक्तानी गरिएको छ। कहीँ कतैबाट पनि नक्कली प्रमाणित नहोस् भन्नका लागि हर सम्भव कोसिस गरिएको छ। यो एकजना शिक्षिकाको नाममा मात्रै सम्भव नभएको भएको पनि अनुसन्धानकर्ताहरूले बताएका छन्। अनुसन्धानकर्ताहरूको दायरा फराकिलो बनाएर उनै शिक्षिका मार्फत थप अनुसन्धान गरिएको र को को मानिसहरू यो प्रक्रियामा संलग्न छन् भन्नेको विषयमा पनि खोजी गरिएको बताइएको छ। यदि 25 जना शिक्षकको तलब एकजना महिलाले नै खान सक्छिन् भने भारतका लागि योभन्दा लज्जास्पद र लाजमर्दो विषय अरू केही पनि हुन सक्दैन। अरूलाई शिक्षाका कुरा सिकाउने, दर्शन सिकाउने भारतको यो हालत तपाईको बीचमा पर्दाफास होस् भनेर हामीले यो खबर प्रस्तुत गरेका हौँ। खबर कस्तो लाग्यो कृपया कमेण्ट गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।